हरि ओम। यौ तौ शङ्खकपालभूषितकरौ मालास्थि मालाधरौ देवौ द्वारवती श्मशान निलयौ नागारी गोवाहनौ द्वैत्र्यक्षौ बलिदक्षयज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्सगङ्गाधरौ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। ॐ नमो भगवते वासुदेवाय। धर्ममार्ग युट्युब च्यानल हेरिरहनुहुने, माघ महात्म्य श्रवण गर्न लालायित भइरहनुहुने सम्पूर्ण दर्शक एवं सज्जनवृन्दहरूमा, भक्तवृन्दहरूमा जय श्री हरि, जय श्री राधे। हामी माघ महात्म्य श्रवण गरिरहेका छौँ धर्ममार्ग युट्युब च्यानलबाट पद्म पुराणमा रहेको र स्वस्थानीको व्रतकथा हामीले ओम टिभी नेपालबाट श्रवण गरिरहेका छौँ। ओम टिभी नेपाल युट्युब च्यानलमा गएर हजुरहरूले सर्च गर्नुभयो भने प्राप्त गर्न सक्नुहुन्छ। दुई चारजनाले सोध्दै हुनुहुन्थ्यो स्वस्थानीको व्रतकथा आएन त भनेर भन्दै हुनुहुन्थ्यो। स्वस्थानीको व्रतकथा आइसकेको छ, ओम टिभी नेपालमा गएर हजुरहरूले हेर्नुहोला। विशेष हामीले धर्ममार्ग युट्युब च्यानलबाट माघ महात्म्य पद्म पुराणमा रहेको मात्र वर्णन गर्ने निदो गरेका छौँ र हामी नित्य निरन्तर महात्म्य श्रवण गरिरहेका छौँ। माघ महिनामा माघ महात्म्य श्रवणको अधिकाधिक महत्त्व बताइयो र माघ महिनामा गर्न हुने नियम अथवा गर्न हुने अथवा नहुने कुराहरूका बारेमा पनि वर्णन गरिएको छ। धेरै कुराहरू वर्णन गरिएको छ, हामी श्रवण गर्दै जान्छौँ र महत्त्व कति छ भन्ने कुरा त हामीले विभिन्न कथा प्रसङ्गहरूलाई श्रवण गर्दै गइसकेपछि नित्य हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ भने बुझ्दै पनि आइराख्नु भएको छ र अझै हामी बुझ्नेछौँ अगाडि। वशिष्ठ गुरुले दिलीप राजालाई बताउँदै हुनुहुन्छ, राजन, मैले विद्याधर गन्धर्वको प्रसङ्ग पनि श्रवण गराएँ अनि सहस्रार्जुन कार्तवीर्यलाई पनि तपाईलाई जस्तै जिज्ञासा भएको थियो, माघ महिनाको महत्त्व के रहेको छ त? धेरै कुराहरू त यताउता सुनिन्छ, माघ महिनामा स्नान गर्नुको महत्त्व, माघ महिनाको चाहिँ विभिन्न नियमहरूलाई पालना गर्नुको महत्त्व अनि माघ महिनामा महात्म्य श्रवण गर्नुको महत्त्वको बारेमा कार्तवीर्य सहस्रार्जुनले जो दत्तात्रेय गुरु हुनुहुन्थ्यो उहाँका छेउमा गएर सोध्नु भएको थियो। सोध्नुभयो र दत्तात्रेय गुरुले पनि बताउँदै हुनुहुन्छ कार्तवीर्यलाई, सहस्रार्जुन कार्तवीर्यलाई। उहाँले भन्दै हुनुहुन्थ्यो, यो शरीर नाश भएर जान्छ एक दिन र यो शरीर नै मलमूत्रको खानी पनि रहेको छ। अब यो शरीरलाई शुद्ध बनाउनु पर्यो, तन मन धन सबैलाई शुद्ध बनाउनु पर्यो। त्यसका लागि जसले माघ महिनामा अल्छी गरिरहन्छ, भगवानको स्मरण गरेर एकचोटि पनि उसले स्नान गर्दैन, भगवानको स्मरण गर्दै है भने उसको जीवन त बेकार छ, धिक्कार छ। त्यसै भन्नुभएको छ, जस्तो छ त्यस्तै हजुरहरूलाई म श्रवण गराउँदैछु। अगाडि गएर उहाँले बताउनु भएको थियो, एक समयमा भृगुवंशमा पैदा भएकी कुब्जिका नाम गरेकी सुशील ब्राह्मणीको प्रसङ्ग हिजो हामीले श्रवण गरेका थियौँ। उहाँले भन्नुभएको थियो, भृगुवंशमा एक समयमा कुब्जिका नाम गरेकी एक सुशील ब्राह्मणी थिइन्। उनले पनि माघ महिनामा 60वटासम्म माघमा माघ स्नान गरेकी थिइन्। यी कुब्जिकाले नि 60वटा। त्यस पछाडि उनले आफ्नो देह त्यागिन्। देह त्यागिन्। उनले रेवा र कपिलको सङ्गममा नारायण भगवानको व्रतमा पनि तल्लीन भइरहन्थिन्। उनले सकेको दान पनि गर्थिन्। नर्मदाको किनारमा कैयौँ महिनाहरू बिताइन् यी कुब्जिकाले। अन्तिममा देह त्यागिसकेपछि यिनले वैष्णवहरूले पनि प्राप्त गर्न कठिन वैष्णव लोकलाई प्राप्त गरे। माघ महात्म्य श्रवण गर्थिन्। अनि त्यस पछाडि वैष्णवपुर विष्णु लोकमा उनी पुगिसकेपछि त्यहाँ 4000 युगसम्म बस्न पुगिन् यी कुब्जिका। त्यस पछाडि ब्रह्माजीको एक कल्पको सृष्टिमा विभिन्न अप्सराहरू सृष्टि गर्ने क्रममा ब्रह्माजीले यी कुब्जिकालाई पनि आफूले फेरि सृष्टि गर्नुभयो। तर पहिले कुब्जिका थिइन्, त्यही व्रतको प्रभावले, माघ महात्म्यको व्रतको प्रभावले, माघ महात्म्यमा गरेको दानको प्रभावले, स्नानको प्रभावले र महात्म्य श्रवण गरेको प्रभावले ब्रह्माजीले सृष्टि गर्ने क्रममा यति सुन्दरी बनाएर यिनलाई फेरि प्रकट गराइदिनु भयो कि सृष्टि गर्नुभयो कि यति सुन्दरी ब्रह्माजी नै ती आफूले सृष्टि गरेको कन्यालाई हेरेपछि चकित हुनुभएछ। हेर्नुहोस् है, चकित एकदमै। अप्सरा पद्मा पनि नाम थियो उनको, तिलोत्तमा पनि नाम थियो। तिलोत्तमा हामीले अप्सराको रूपमा विभिन्न कथा इतिहास आदिमा श्रवण गर्ने गरेका छौँ। ब्रह्माजीले सृष्टि गर्नुभएको थियो, अत्यन्त सुन्दरी, सबैलाई मोहित पारिदिन्थिन् यिनले, मिठो गीत गाउँथिन्, राम्रो नाच्थिन्, बोली पनि मिठो थियो। अब यही समयमा ब्रह्माजीले त सृष्टि गर्नुभयो, यिनलाई सृष्टि गरिसकेपछि यिनले सुन्द र उपसुन्दको पनि जो राक्षस थिए नाश गरेकी थिइन्, त्यति समर्थवान बनेकी थिइन्, रूपैले लठ्याएर नाश गरेकी थिइन्। भनिसकेपछि अगाडि गएर सोध्नु भएको थियो कार्तवीर्य राजाले, गुरुजी को थिए त यी सुन्द उपसुन्दलाई कसरी चाहिँ मारिन् त यी पद्माले, यी तिलोत्तमाले भनेर भनिसकेपछि अगाडि गएर दत्तात्रेय गुरुले कार्तवीर्य राजालाई भन्नुभयो, यी सुन्द उपसुन्द नाम गरेका दैत्य थिए, यिनीहरूले देवताहरूलाई साह्रै दुःख दिएका थिए। देवताहरूले पनि ब्रह्माजीका नजिक गएर बिन्ती गरेका थिए कि यी दैत्यहरूको नाश गर्नु पर्यो, के उपाय छ भनेर बिन्ती गरेका थिए। त्यस पछाडि ब्रह्माजीले विचार गर्नुभयो, अब यी सुन्दरी छिन्, अप्सराहरूमा पनि श्रेष्ठ छिन्, यी तिलोत्तमा मेरै सृष्टि हो, अब यिनलाई म सुन्द उपसुन्दको वनमा पठाइदिन्छु, त्यहाँ पठाइदिन्छु, यिनले पक्कै पनि देवताहरूको कार्य गर्नेछिन् भन्ने निश्चय गरेर अब ब्रह्माजीले के गर्नुभएछ त भन्दा तिलोत्तमालाई बोलाउनु भयो। ए तिलोत्तमा यहाँ आऊ त भन्नुभयो। तिलोत्तमा आइन्। ब्रह्माजीले भन्नुभयो, तिमी अशोक वनमा जाऊ, रेवा नदीको छेउमा अशोक वन छ, त्यहाँ जाऊ, त्यहाँ दुई दैत्यहरू छन्, उनीहरूलाई मोहित गर र उनीहरूको कसरी हुन्छ नाश गरेर आऊ भनेर ब्रह्माजीले आज्ञा दिनुभयो। त्यस पछाडि ती तिलोत्तमा जो अप्सरा बनिन्, ती कुब्जिका हो, ऊ नै तिलोत्तमा अब सुन्दर उपसुन्दको नाश गर्नका लागि रेवा नदीको छेउमा रहेको अशोक वनतर्फ लागिन्। गता पुष्कर मार्गेण यत्र तौ देववैरिणौ तत्र स्नात्वा तुरेवायाः पवित्रे निर्मले जले। अब यी तिलोत्तमा त्यस पछाडि ब्रह्माजीको आज्ञालाई पालन गरेर लागिन्। सुन्दर उपसुन्दको नाश गर्नका लागि पवित्र रेवा नदीमा गएर स्नान गरिन्। स्नान गरेर त्यहाँबाट अगाडि बढिन्। बन्दुक पुष्पको जस्तो रातो वस्त्र पहिरिन्, सुन्दर बज्ने चुरा र छनछनाउने मेखला करधनी लगाइन्। यी यसरी अब मुक्त कण्ठले गीत गाउँदै गाउँदै फुल हल्लाउँदै हल्लाउँदै यिनी अशोक वनतर्फ लागिन्। अशोक वनमा गएर एउटा रुखको फेदामा बसेर गीत गाउन लागिन्। यति मिठो गीत गाइन् कि, यति मिठो गीत गाइन् कि ती सुन्दर उपसुन्दको संरक्षकका लागि बसेका त्यहाँ सैनिकहरू रहेछन्, उनीहरू पनि मोहित भएछन्। होइन, कसले यति राम्रो गीत गाउँदैछ, को छ भनेर यसो गएर हेरेछ एउटा सैनिकले नि। यसो गएर हेर्दाखेरि त एकदम राम्री सुन्दरी स्त्री देखो। ओहो हो हो, रत्न समान यो सुन्दरी स्त्री त हाम्रा सुन्दर उपसुन्दर नाम गरेका महाराजहरूका लागि हो पक्कै पनि भन्यो। त्यो सैनिक तुरुन्त गयो, हतार हतार गएर सुन्द उपसुन्दलाई भन्न लाग्यो, महाराज महाराज, अशोक वनको ठुलो एउटा अशोकको रुखमुनि एउटा रत्न आएर बसेको छ, रत्न छ त्यहाँ एउटा रत्नरूपी स्त्री छे, झट्टै गइहाल्नुहोस् भनेर सैनिकले सुनाएछ। सैनिकले सुनायो, सुन्दर उपसुन्दर मदले लट्ठिरहेका थिए, मदिरा पिएर नि, राक्षसी स्वभाव त हो, लठिरहेका थिए। दुईजना दाजुभाइ लडीबडी गरिरहेका थिए मद पिएर नि। सुन्ने बित्तिकै हँ को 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 रत्नरूपी कन्या भन्न थाले, दुईजना झसङ्ग भए। अनि सबै कुरा सैनिकले बताएपछि सुन्दर उपसुन्दर बडे मानको गधा लिएर अब जहाँ अशोकको फेदमा यी तिलोत्तमा नाम गरेकी जो अप्सरा बसेकी थिइन् त्यहाँनिर पुगे। गएर यसो हेरे, यसो हेर्दाखेरि त ओहो हो हो, स्त्रीको रूपमा त रत्न, अब यो रत्नको भोग गर्नेवाला हामी नै हो भनेपछि अब दाजु पनि लोभियो, भाइ पनि लोभियो। ल दाजुले भन्छ, ए भाइ तेरी भाउजू भन्छ, भाइले भन्छ होइन होइन दाइ तपाईँको बुहारी। अब हेर्नुहोस् है, अब यहाँ अब झगडा सुरु भयो स्त्रीको नाममा नि, धेरै ठाउँमा धनको नाममा स्त्रीको नाममा झगडा भएर काटाकाट भएर मारामार गरेका धेरै प्रसङ्गहरू हामीले सुनेका छौँ। अब यहाँनिर दाजु र भाइमा भनाभन सुरु भयो एकअर्कामा, होइन म चाहने मलाई चाहिन्छ भन्ने एउटा, एउटा अर्को मलाई चाहिन्छ, म रानी बनाउँछु भन्ने। अब ती तिलोत्तमा त्यहाँ बसेर हेरिरहेकी छिन्, मुसु मुसु हाँसिरहेकी छिन्, कटाक्ष दृष्टिले हेरिरहेकी छिन्, मोहित बनाइरहेकी छिन् तिलोत्तमाले नि। ब्रह्माजीको आज्ञा पालना गर्नु छ, यिनीहरूको नाश गर्नु छ जसरी पनि। अब झन् मोहित भए यी सुन्दर उपसुन्दर दुईजनाले भनाभैरी हुँदा हुँदै अब कुस्ता कुस्ती हुन लाग्यो। ल दाजुभाइ दाजुभाइमा लडाइँ हुन लाग्यो। हेर्नुहोस् है, लडाइँ हुन लाग्यो। बडे मानको दुईजनाले गधा बोकेका रहेछन्, दुईजनाले एक अर्काका टाउकामा गधाले ठोकाठोक गर्न लागे। ठोक्ता ठोक्दै ठोक्ता ठोक्दै मातेका पनि छन्, मद एकदम यता र उता उभिन सकिरहेका छैनन्, तीमाथि लडाइँ गरेका छन्। गर्दा गर्दै दुवैजनाको खप्पर फुटेर दुवैजनाको मृत्यु भयो, भुइँमा ढले। ल दुवैजना भुइँमा ढले, परस्पर प्रहारेण गतासु पतितौ भुवि। अब जब आफ्ना राजा ढलिसकेको देखिसकेपछि, आफ्ना नायक ढलिसकेका देखिसकेपछि सेनाहरू सबै डरायो, हो के भयो यो के भयो, सबै कोलाहल मच्यो, त्यहाँ यता र उता भाग दौड चल्यो। त्यहाँ काल रात्रि तुल्य यो स्त्री रूपको रत्न भनेको त यो त काल रात्रि तुल्य भनेर यहाँ आइसे, को हो यो? यसरी सैनिकहरूले भन्न लागेका मात्रै थिए, तुरुन्त तिलोत्तमा त्यहाँबाट आकाशतिर उडिन् आफ्नो काम बनाएर। ल हेर्नुहोस् है, तुरुन्तै उडिन्।
उड्ने बित्तिकै अब त्यहाँ हाहाकार भयो। सुन्दर उपसुन्दरको नाश गर्न समर्थ बनेकी थिइन् यी तिलोत्तमा। त्यति सुन्दर, त्यति मोहित बनाउन अर्कालाई सिपालु थिइन् यी। अब यो कसरी भएको थियो त भन्दै हुनुहुन्छ कि ऋषिजीले नि, दत्तात्रेय गुरुले, यो माघ महिनामा यिनले स्नान गरेको प्रभाव थियो, माघ महिनामा यिनले व्रतकथा महात्म्य श्रवण गरेको प्रभाव थियो यिनको रूप सुन्दर हुनुमा। ल अब गइन् तिलोत्तमा गएर ब्रह्माजीलाई सबै वृत्तान्त बताइन्, नाश भयो भनिसकेपछि अब ब्रह्माजी पनि अत्यन्त प्रसन्न हुनुभयो। ए बालिके, हे अप्सरा, तिमीलाई धेरै धेरै धन्यवाद छ, मुरी मुरी धन्यवाद, देवताहरूको कार्य तिमीले सम्पन्न गरिदियौ। अब म एउटा आशीर्वाद दिन्छु, आजदेखि तिमी जबसम्म सूर्य आकाशमा रहन्छन् तबसम्म तिमी उनको अनेक प्रकारका सुखहरू भोग गरेर बस्न पाउनेछौ। अब तिमी सूर्यको रथमा मैले स्थान दिएको छु, त्यहाँ गएर तिमी बस भनेर यसरी ब्रह्माजीले आज्ञा दिनुभयो। ततस्तुष्टेन देवेन विधिना सानुमोदिता स्थानं सूर्यरथे दत्तं तव चन्द्रानने मया। मैले यो आज्ञा दिएँ, जाऊ, मलाई सन्तोष पार्यौ, तिमीलाई धन्यवाद छ। सूर्यको रथमा मैले स्थान दिएको छु, तिमी त्यहीँ गएर बस। अब सूर्य रहिन्जेलसम्म तिमीले त्यहीँ सूर्यलोकमा सुख भोग गर्न पाउनेछौ भनेर यसरी ब्रह्माजीले पनि आशीर्वाद दिनुभयो। अगाडि गएर भन्दै हुनुहुन्छ दत्तात्रेय गुरुले, सूर्यलोकमा माघ स्नानको ठुलो प्रभावले गर्दा यिनी जान पाइन्, त्यहाँ बस्न पाइन्। उहाँले अगाडि भन्दै हुनुहुन्छ, जो श्रद्धालुले स्नातव्यं मकरादित्ये वाञ्छद्भि परमां गतिं नानवाप्तोत्र तस्यास्ति पुरुषार्थो हि कश्चन। परम उत्तम गति चाहने व्यक्तिहरूले मकरमा सूर्य रहेको बेलामा माघ स्नान गर्नै पर्दछ। माघ स्नानीको लागि यस संसारमा नपाइने वस्तुहरू केही पनि छैन। सबै कुरा प्राप्त गर्न सक्दछन् माघ महिनामा स्नान गर्ने व्यक्तिहरूले। हेर्नुहोस् त कस्तो राम्रो कुरा छ। जो मनुष्य माघमा नित्य स्नान गर्दछ त्यसको नाश नहुने कुनै पनि पाप छैन। यस संसारमा दक्षिणा सहितका सारा यज्ञहरू माघ स्नानका बराबरी हुन सक्दैनन्। ल कति राम्रो कुरा छ। नाक्षीणं पातकं किञ्चिन माघे मज्जति यो नरः। अब माघ स्नान, माघ महिनामा माघ स्नान भन्दा ठुलो अरू केही पनि रहेनछ। विशेष गरेर तीर्थमा रहेको जुन जल छ, तीर्थमा रहेको जुन नदी छ, नदी भनेर भन्ने हामी गर्दछौँ, सरोवर, तलाउ आदि, तीर्थस्थ तीर्थ, जहाँ नदीको तीर छ त्यहाँ नै के हो, तीर्थ हो। हामीले हाम्रो तनलाई पनि तीर्थ बनाउन सक्दछौँ, यसो भनिएको छ। र माघ स्नानमा तीर्थमा गएर, नदीमा गएर जसले स्नान गर्दछ भने उसले सजिलै स्वर्गको सुख प्राप्त गर्न सक्दछ। हेर्नुहोस्, न त यस पृथ्वी तलमा माघ स्नानको बराबर सबभन्दा अर्को मोक्ष दिने कर्म नै छ, केही पनि छैन। यही हो माघ स्नानमा हामीले गर्नुपर्ने कर्म। हे राजन भनेर दत्तात्रेय गुरुले कार्तवीर्य सहस्रार्जुनलाई बताउनु भएको थियो भने यो प्रसङ्ग दिलीप राजालाई वशिष्ठ गुरुले पनि बताउनु भयो। यही प्रसङ्ग नैमिषारण्यमा भेला हुनुभएका शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले श्रवण गराउनुभयो। यही प्रसङ्ग हामीले पनि हजुरहरूलाई श्रवण गरायौँ। त्यसैले कसको ती कुब्जिकाको पनि के भयो, उनको पनि उद्धार भयो। मनुष्य योनिबाट उनी अप्सरामा पुगिन्। अप्सराबाट पनि सूर्य जबसम्म रहन्छन् तबसम्म सुख भोग गर्ने उनले यो पुण्य प्राप्त गरिन्। त्यति मात्रै होइन, सुन्दरी पनि, रूपवान पनि बनिन्। यो सबै माघ स्नानको प्रभाव थियो। अगाडि अगाडि पनि हामीले धेरै प्रसङ्ग श्रवण गरेका छौँ, अझै अरू अरू प्रसङ्ग आउनेछन् भनेर यसरी दत्तात्रेय भगवानले श्रवण गराउनु भएको प्रसङ्ग हामीले पनि आजको भागमा हजुरहरूलाई श्रवण गरायौँ। अब भोलि अरू अझ राम्रो राम्रो प्रसङ्ग हामी श्रवण गर्नेछौँ। आजको भागबाट मलाई बिदा दिनुहोस्। सबैको दिन मङ्गलमय बनोस्।
प्रस्तुति मन परे हजुरहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ र सँगै आउने घन्टीको चिन्हमा थिचेर आलमा पनि थिचिराख्नुहोला, अनि मात्र हामीले ल्याएका प्रस्तुतिहरू हजुरहरूले छिटो प्राप्त गर्न सक्नुहुन्छ भन्दै म टिका पौडेल बिदा हुन चाहन्छु। जय श्री हरि, जय श्री राधे।